Hello students, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको स्ट्याटिस्टिक्स च्याप्टर पढ्न गइरहेछौँ, जसमध्ये हामीले क्वार्टाइल एन्ड रेन्जको बेसिक इन्ट्रोडक्सन र फर्मुलाहरू हामीले योभन्दा अघिल्लो भिडियोमा डिस्कस गरेका थियौँ, राइट? आज चाहिँ हामी व्हाइट बोर्डमा अब कोही पास्ट क्वेसन प्र्याक्टिस गर्न लागेछौँ, जुन चाहिँ हामी क्वार्टाइल्सबाट स्टार्ट गर्दैछौँ है। क्वार्टाइल्सको पनि lower quartile or first quartile है, problems related to first or lower quartile, जुन प्रब्लममा हामी आज चाहिँ Q1 find out गर्नेवाला छौँ है। अब Q1 find out गर्नको लागि Q1 को फर्मुला त थाहा होला तपाईँहरूलाई है, ठिक छ। ल, अब यहाँ हामी चाहिँ आज पास्ट क्वेसन 2078 को बागमती प्रोभिन्समा सोधेको पास्ट क्वेसन हामी गरिरहेछौँ भने यहाँ चाहिँ केही गिभन डाटाहरू दिएको छ, क्लास इन्टरभल दिइरहेछ, त्यसै गरी फ्रिक्वेन्सी दिइरहेछ र हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको Q1 है। ल, अब त्यसो भए क्लास सुरु गरौँ। आजको क्वेसन कसरी गर्ने होला? त्यसो भए हामीले अब सुरुमा यो गिभन डाटाबाट सिएफ टेबल बनाउँछौँ। सिएफ टेबल बनाइसकेर त्यसपछि हामी Q1 find out गर्न लाग्छौँ है। ल, त्यसो भए अब सुरु गरौँ। Here preparing the CF table from the given data to calculate the lower quartile है। क्वेसन हामीले लोवर क्वार्टाइल नै भन्दैछ भने हामी लोवरै क्वार्टाइल लेखौँ न। अब फर्स्ट क्वार्टाइल भने भए फर्स्ट क्वार्टाइल लेख्छौँ है, अहिले लोवर भन्दैछ लोवरै लेखौँ। ल, we get. अब त्यसो भए अब तपाईँहरू मजाले स्केल पेन्सिल युज गरेर टेबल बनाउनुहोस् है। मैले अहिले चाहिँ अब बोर्डमा त अब जस्तो हुन्छ त्यस्तै टेबल बनाउने। ल, क्लास इन्टरभल, त्यसपछि फ्रिक्वेन्सी, अनि त्यसपछि हामी सिएफ पनि क्यालकुलेट गर्छौँ, राइट? ल, अब डाटा कपी गरौँ। त्यसो भए के के छ हाम्रो? क्लास इन्टरभल 0 to 15 दिइरहेछ, राइट? त्यसै गरी 15 to 30 दिइरहेछ, त्यसपछि 30 to 45 दिएको छ, 45 to 60 दिएको छ, लास्ट वान 60 to 75। अब फ्रिक्वेन्सीतिर जाऊँ। त्यसो भए फ्रिक्वेन्सीमा 2 दिएको छ, 15 30 को लागि 6 6, त्यसपछि 9 दिएको छ, त्यसपछि 3 दिएको छ, त्यसपछि लास्ट वान 8 दिएको छ। अब हामीले सिएफ निकाल्दाखेरि हामी के गर्छौँ, फ्रिक्वेन्सीमा फ्रिक्वेन्सी पछि हामी एड गर्दै जान्छौँ, राइट? त्यसो भए हामी एड गर्दै जाऊँ। फर्स्टको फ्रिक्वेन्सी एफ भ्यालु 2 हुने भयो, त्यसपछिको 6 + 2 8 हुने भयो, 8 + 9 17 हुने भयो, 17 + 3 20 हुने भयो, 20 + 8 28 हुने भयो है। त्यसो भए n is equal to 28 आउने भयो, राइट? ल, हाम्रो n को भ्यालु आयो। अब यस टेबलबाट हामीले n को भ्यालु त निकाल्यौँ। हामीले निकाल्नु पर्ने भनेको n र CF हरू थियो, हामीले टेबल बनायौँ, राइट? अब टेबल बनाइसकेर अब के गर्ने? अब हामी क्लास इन्टरभलको प्लेस थाहा पाउने है, कुन आइटम हो भनेर। अब हामीले ल्याङ्ग्वेजमा लेख्दाखेरि now here n is equal to कति आयो हाम्रो? 28 है। त्यसो भए अब हामीले के निकाल्नु पर्ने छ? Lower quartile. त्यसो भए lower quartile is equal to, अब हामी lower quartile is equal to के गर्छौँ? N divided by 4 TH item हो, राइट? Q1 को लागि त n divided by 4 हो, भनेपछि n by 4 TH item is equal to n को भ्यालु हाम्रो कति थियो? 28 आएको थियो है। भनेपछि 28 divided by 4 TH item. ल, 4ले काट्नुहोस् त, is equal to 7th item. ल, हाम्रो 7th item भनेर आयो है, 7th item भनेर त आयो। अब 7th item भनेर कुन हो त्यसो भए यो टेबलमा है? 7th item भनेर अब हामी सिएफ भ्यालुमा चेक गर्छौँ है। अब जुन यो टर्म आउँछ नि, 7th आउँछ, कुनैलाई 8 9 होइन, अब जुनसुकै नम्बर आए पनि जति नम्बर आउँछ त्यो नम्बर हामी कहाँ गएर चेक गर्ने? सिएफको भ्यालुमा चेक गर्ने है।
अब 7 भनेको जस्ट कुनभन्दा ग्रेटर छ र कुनभन्दा स्मलर छ त्यो हेर्नु पऱ्यो हामीले सिएफ टेबलमा। अब यहाँ हेर्नुहोस् त तपाईँहरू, 2 भन्ने त अब सानो नै छ, सबसे लोएस्ट त 2 नै भयो। त्यसपछि 8 छ, 8 भनेपछि 7देखि जस्ट ग्रेटर 8 हो, राइट? त्यसो भए हामी अब कुन क्वार्टर लिने भयो त्यसो, सरी, अब क्लास इन्टरभल कुन लिने भयो त्यसो भए? अब यहाँ एकचोटि ल्याङ्ग्वेज लेख्दाखेरि 8 is just greater than lower item, lower quartile जुन चाहिँ हाम्रो सेभेन्थ आइटम दिएको छ भने अब हामीले क्लास इन्टरभलमा कुन लिन्छौँ? 15 to 30, 15 to 30 भएको यो जुन रेन्ज छ, सरी, यो क्लास इन्टरभल जुन दिएको छ हामीले यो लिन्छौँ है। मैले अहिले हाइलाइट गरेँ है, तपाईँहरू पनि हाइलाइट गरेर बक्स बनाउनुहोस् है। ल, अब त्यसो भए 7 is, sorry, 8 is है, 8 is just greater than 7, so CF value is, CF value कति हुने भयो त्यसो भए? अब यो हामीले यो क्लास इन्टरभलको 15 टु 30 वाला छ भने यो रो लिइरहेछौँ भने सिएफको भ्यालु भनेको योभन्दा जस्ट अप्पर भ्यालु हुन्छ, राइट? त्यसो भए हाम्रो सिएफको भ्यालु कुन हुने भयो? सिएफको भ्यालु अब 2 हुने भयो। अनि त्यसै गरी क्लास इन्टरभल कुन हुने भयो? Class interval is equal to 15 to 30, right? 15 to 30। ल, अब हामीले क्लास इन्टरभल पनि थाहा पाइसक्यौँ। हामीले टेबल बनाएर थाहा पाउनुपर्ने कुरा हाम्रो यति नै हो। क्वार्टाइलको पोजिसन थाहा पाउनु पऱ्यो, त्यसपछि सिएफको पोजिसन पनि थाहा पाउनु पऱ्यो, अनि त्यसपछि क्लास इन्टरभल थाहा पाइसकेपछि बाँकी कुरा अब फर्मुलामा राखेर गर्न सकिन्छ। ल, अब त्यसो भए फर्मुला राखौँ। अब बाई युजिङ फर्मुला गरौँ। ल, अब मैले यो सबै इरेज गरेँ है। अब फर्मुला तपाईँहरूलाई पनि थाहा होला। त्यसो भए फर्मुला ठ्याक्कै फर्मुला हालेर अब भ्यालु निकाल्नुहोस् त। त्यसो भए ल, अब बाई युजिङ फर्मुला हाम्रो Q1 को फर्मुला के थियो? Q1 is equal to L plus N divided by 4 minus CF divided by F into H है। ल, अब त्यसो भए हाम्रो क्लास इन्टरभल कुन छ? 15 टु 30 छ भनेपछि अब सबैको अब यहाँ हाम्रो फर्मुला जुन लेख्छौँ नि, फर्मुला लेखिसक्ने बित्तिकै अब हामीले जुन जुन भ्यालु चाहिन्छ सबै भ्यालु निकाल्ने है। अब एलको भ्यालु त्यसो भए कति हुने भयो? Now L is equal to lowest term 15 रहेको छ हाम्रो क्लास इन्टरभलमा, त्यसो भए एलको भ्यालु 15 हुने भयो। एन बाई 4 भनेको जुन हामीले भर्खरै लिएर आएको थियौँ अघि न 7। अब सिएफको भ्यालु हामीसँग आइसकेको छ, सिएफको भ्यालु 2 छ। त्यसपछि अब के चाहियो? एउटा एफ चाहियो। फ्रिक्वेन्सी कति थियो 15 टु 30को? 15 टु 30को फ्रिक्वेन्सी 6, राइट? अब त हाम्रो के चाहियो? एउटा एच। एच भनेको के हो? Size of the class interval, right? हामीले योभन्दा अघिल्लो भिडियोमै पढेको थियौँ। त्यसो भए एचको भ्यालु कति हुने भयो? Highest minus lowest, 30 minus 15, 15। त्यसो भए एचको भ्यालु 15 हुने भयो। ल, अब त्यसो भए अब हामी भ्यालु पुट गरौँ, Q1को भ्यालु निकालौँ। Therefore Q1 is equal to एलको ठाउँमा कति राख्ने भयो? भ्यालु सब्सटिट्युट गरौँ, 15 प्लस एन बाई 4 भनेपछि 7 माइनस सिएफको भ्यालु 2 माइनस 2 डिभाइडेड बाई एफको ठाउँमा कति हुने भयो? 6 इन्टु एचको ठाउँमा कति हुने भयो? 15। 15 is equal to 15 plus 7 minus 2 5 by 6 into 15। अब यसलाई काटिदिउँ। त्यसो भए काटेर पनि जस खासै धेरै आउने होइन। 3 2 जा 6, 3 5 जा 15, 5 5 जा 25 डिभाइड बाई 2, अनि त्यसपछि 15 प्लस गरिदिउँ। क्यालकुलेट गर्नुहोस्, क्यालकुलेट गरेर एकैचोटिमा एन्सर लेखिदिउँ है। 15 plus 25 divide by 2 गर्दाखेरि कति आउने भयो? 27.5। That's the required answer. ठिक छ। त्यसो भए हामी के लेख्न पायौँ? Therefore the lower quartile of the given data है, अब यता स्पेस भएन, यो मेटिदिउँ ल, of the given data is कति आयो हाम्रो? 27.5। र त्यही नै हाम्रो रिक्वायर्ड एन्सर भयो। ठिक छ।
ओके स्टुडेन्ट्स, जस सजिलो नै छ है। हामी लोवर क्वार्टाइल यसरी फाइन्ड आउट गऱ्यौँ। अब त्यसै गरी तपाईँहरूको अर्को क्वेसन मोडल कुन हुन्छ भन्दाखेरि यसरी नै केही क्वार्टाइल है, फर्स्ट क्वार्टाइल या सेकेन्ड या थर्ड होइन, यस्तो क्वार्टाइलहरू दिएको हुन्छ। अनि त्यसपछि कुनै एउटा फ्रिक्वेन्सी मिसिङ हुन्छ। अब त्यो बेलामा मिसिङ फ्रिक्वेन्सी फाइन्ड आउट गर्नुहोस् भनेर भनेको हुन्छ। त्यो बेला पनि यसरी नै जे होस् प्रोसेस यही नै हो, सजिलो नै छ, अझै प्र्याक्टिस गर्नुहोस्। अब हामी भेट्नेछौँ योभन्दा यसपछि नेक्स्ट भिडियोमा नयाँ टाइपको क्वेसन प्याटर्न भएको नयाँ क्वेसनहरू लिएर आउनेछौँ, ठिक छ। Okay students, keep watching. Video मन परे भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथसाथै च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि क्लिक गर्नुहोस् ताकि हाम्रो नयाँ भिडियो आउँदा तपाईँहरूलाई टाइम टु टाइम अपडेट भइराखोस्। Thank you class.